हेभेन इन अर्थ भनेर भन्छ नि, एउटा स्वर्गीय, धर्तीमा स्वर्गीय भनेको चाहिँ यस्तै ठाउँ होला भन्छ होला। आज हामी उपस्थित भएको छौँ मिरिकको यो हेलिपेडमा। यो हेलिपेडको एउटा इतिहास छ है। यो विगतको दिनमा जब दार्जिलिङ गोर्खा पार्वत्य परिषदको अध्यक्ष स्वर्गीय श्रीमान सुभाष घिसिङको पालामा निर्माण भएको यो हेलिपेड हो होइन। पहाडमा प्रथमचोटि हुनुपर्छ। भारतका राष्ट्रपति आर वेङ्कटरमन 1991 सालमा माननीय सुभाष घिसिङको एउटा आग्रहमा आउनुभएको थियो। त्यस समयमा यो हेलिपेड निर्माण गरिएको हो। यसै हेलिपेडमा हाम्रा भारतका राष्ट्रपति यसै हेलिपेडमा हेलिकप्टरबाट यही हेलिपेडमा आउनुभएको थियो। यो हेलिपेड मिरिक एउटा पर्यटन स्थलको निम्ति एकदमै प्रसिद्ध छ। यो हेलिपेड मिरिकको पर्यटनलाई यो हेलिपेडले एउटा थप सुन्दरता प्रदान गरेको छ। यो यहाँबाट तपाईँहरूले यो मिरिकको हेलिपेडबाट तपाईँले यहाँको चारैतिर सुन्दर सुन्दर एउटा दृश्यहरू देख्न सक्नुहुनेछ। यहाँबाट पहाडी देखिन्छ, खरसाङ, सुन्दर खरसाङ सहर। यहाँबाट यो साइडमा लेफ्ट साइडमा देखिन्छ तपाईँहरूले यहाँ दिन उज्यालो भएको बेलामा घाम लागेको बेला यहाँबाट तपाईँहरूले कञ्चनजङ्घा देख्न सक्नुहुनेछ। यो साइडमा छ तपाईँको यहाँ सुन्दर मिरिक कलेज। यहाँबाट तपाईँहरूले देख्नुहुनेछ हरियाली, अग्ला अग्ला धुप्पीका रुखहरू, हरियाली वन जङ्गलहरू। त्यसर्थ यो एउटा भन्छ नि हेभेन इन अर्थ भनेर भन्छ नि, एउटा स्वर्गीय, धर्तीमा स्वर्गीय भनेको चाहिँ यस्तै ठाउँ होला भन्छ होला। तपाईँहरू जति पनि अब मिरिकमा घुम्न आउनुहुन्छ, टाढा टाढाबाट आउँदाखेरि मिरिकका झिलहरू छ, त्यहाँको सुन्दर सुन्दर जग्गाहरू छ। सँगसँगै यो हेलिपेडमा आउनु तपाईँहरू नबिर्सिनु होला। यो हेलिपेडमा तपाईँहरू आएर यहाँको सुन्दर सुन्दर प्राकृतिक दृश्यहरू हेर्नु भने यहाँ तपाईँहरूको मन त्यसै पनि आनन्दित हुनेछ, त्यसै पनि मन खुसी हुनेछ। त्यसर्थ जति पनि बाहिरबाट मिरिकमा भ्रमण गर्नु, घुम्न पर्यटकहरू आउनुहुन्छ, तपाईँहरू अवश्य नबिर्सी यो हेलिपेडमा त आएर यहाँबाट चाहिँ यसको एउटा दृश्यपान गर्नुहोला भन्दै हामी अनुरोध गर्छौँ।